यो हो ग्वार्को फ्लाइओभर। चक्रपथको निकै व्यस्त मध्येको चोक हो ग्वार्को चोक। मुख्य लेन बन्द हुँदा हरेक दिन सवारी साधनको चर्को जाम पर्ने र त्यसको मार सर्वसाधारणले खेप्दै आएका छन्। यति बेला जनताहरू फ्लाइओभर सुरु हुने र घन्टौं जाममा बस्नुपर्ने अवस्थाको अन्त्यको पर्खाइमा छन्।
चाँडोभन्दा चाँडो ह्यान्डओभर गर्न खोजिरहेछौँ।
अँ
पानीले गर्दा हामीलाई बेला बेलामा डिस्टर्ब गरेको छ सर, त्यही भएर अलि हामी अलि काममा अलि डिस्टर्ब गर्दैछ सर टाइम टु टाइम।
अँ
र पनि हामीहरू यो महिनाभित्र ह्यान्डओभर गर्न प्रयासरत छौँ।
झन्डै 18 करोडको ठेक्का लिई काम सुरु गरिएको फ्लाइओभरमा अहिलेसम्म 50 करोड माथि खर्च भई घाटा बेहोरेको निर्माण कम्पनी बताउँछ।
इन्क्लुडिङ भ्याट 17,68,00,888 रुपियाँ हो सर हाम्रो
ए, त्यो ठेक्का अमाउन्ट चाहिँ
ठेक्का एमाउन्ट हाम्रो त्यति हो सर।
अँ
अनि हामीलाई म्याक्सिमम् सर 50 प्लस जाँदैछ सर हाम्रो प्लस।
50 प्लस, 50 करोडभन्दा बढी लगानी भइसक्यो तपाईँहरूको।
हजुर, हामी त लसमै गएर काम गरेछौँ, म्याक्सिमम् लसमा गएर काम गर्दैछौँ।
अँ
ग्वार्को चोकमा निर्माणाधीन अवस्थामा रहेको संरचना ट्राफिक व्यवस्थापन र आम नागरिकलाई आवत जावतमा सहजीकरणका लागि निर्माण गर्न लागि हो। लगभग सञ्चालनको क्रममा रहेको फ्लाइओभरलाई कसैले ओभरपास त कसैले फ्लाइओभर भनेर परिचय दिँदैछन्।
रिमेनिङ काम बाँकी भन्नाले लेन डिभाइडर प्लेसिङ गर्नु हो, रोड मार्किङ हो सर, रेलिङको काम पनि हामी गरिरहेछौँ सर।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका सहपाठी इन्जिनियर रञ्जित कापर प्रोजेक्ट म्यानेजरका रूपमा आएपछि निर्माण कम्पनीका पुल विशेषज्ञ समेत रहेका इन्जिनियर कापर ग्वार्कोमा बनिरहेको संरचना ओभरपासको पूर्ण परिभाषामा नपर्ने तर निर्माण शैली भने ओभरपास सरह नै रहेको बताउँछन्। सडक विभाग आफैले पनि फ्लाइओभर भनी ठेक्का निकालेको थियो। सडक विभागको गुणस्तर अनुसन्धान तथा विकास केन्द्रका निर्देशक नवीनमान श्रेष्ठले पनि नेपालका लागि यो नै पहिलो फ्लाइओभर हुने बताएका छन्। केन्द्रका senior division engineer CD Rakesh महर्जनले पनि यसलाई ठेक्का अनुरूप फ्लाइओभर नै भनेका छन्।
पानी पर्ने बेलामा कुन काम छ सर त्यो अनुसारको टार्गेट अनुसारको हामी जस्तै रोडकै काममा छौँ हामी सर, प्लास्टिक कभर गरेर भए पनि अथवा मौसम अनुकूलको काम बनाएर कुन काम कुन सेड्युलमा हुन्छ त्यो अनुसार हामी काम अगाडि बढाउँदैछौँ सर। पानीले गर्दा त हामी फुल्ली कामै बन्द गरेर पनि भएन सर। अनि जस हाम्रो काम अगाडि बढ्दैछ सर।
तपाईँले इन्द्र भगवानको पनि पूजा गर्नुभयो अरे पानी रोकियोस् भनेर, यहाँ खासमा कुरो के हो सर?
सर त्यो त आस्थाको विषय हो। अब हाम्रो कन्स्ट्रक्सन लाइनमा हाम्रो मेन पावरदेखि लिएर सबैको आस्था हो, त्यो आस्थाको अनुसार कन्स्ट्रक्सन लाइनमा पूजा जहाँ पनि गरिन्छ, यो त सामान्य विषय हो सर।
अँ ए, मतलब पानी रोकियोस् भनेर तपाईँहरूले इन्द्र भगवानको पूजा पनि गर्नुभयो।
यो त आस्था हो सर, आस्थालाई त हामी तपाईँ नै भन्न डिनाइ गर्नु मिल्दैन
ठ्याक्कै फाइनल चरणको कामहरू बाँकी के हो सर? किनकि कोटेश्वरतर्फको पिच देख्यौँ हामीले होइन?
सर। हाम्रो कोटेश्वर इन्डको सर अब हामी आज चाहिँ asphalt concrete final layer गर्दैछौँ सर।
ए
अनि साटो बाटो इन्डमा सर भोलि डिबिएम गर्ने सर। हाम्रो टोटल चाहिँ ब्ल्याक टप तपाईँको 4 लेयरमा छ सर, 2 लेयर डिबिएम, 2 लेयर एजफल्ट।
ए
त्यही भएर सर हामीलाई अलिक टाइम लाग्दो रहेछ
जेठ मसान्तसम्मको समय सीमा तपाईँले नि भर्खर भन्नु मसान्तसम्म लगभग सकिन्छ होला। चान्सेस कतिको छ सर सकिने चान्सेस?
सर। अब नेचरलाई हामी च्यालेन्ज गर्न मिल्दैन,
यदि राम्रै भइराख्यो भने एक दुई दिन पानी पर्यो रे ल, अरू बाँकी परेन भने चाहिँ लगभग 12-13 दिन बाँकी छ, 12 दिन जस्तो छ, के होला सर? सम्भव छ?
सम्भव छ सर। 1 गतेसम्म हामी सम्भव त्यही अनुरूप हामी काम गर्दैछौँ सर। 1 गते ह्यान्डओभर हुने गरी हामी काम अगाडि बढाउँदैछौँ सर।
यो तलको सर्भिस लेनहरूमा नि केही तपाईँहरूले केही त्यसलाई पुनर्निर्माण केही बनाउनुहुन्छ कि या त यत्तिकै छोड्नुहुन्छ सर तलको सर्भिस लेन?
नै सर, जुन हाम्रो कामले गर्दा बिग्रेछ त्यसलाई रिपेयर गर्छौँ।
अँ।
हाम्रो कन्स्ट्रक्सन पिरियडमा जे जति बिग्रेछ त्यो सबैलाई हामी रिपेयर गरेर दिने हो सर।
दर्शकवृन्द, यति बेला हामी ग्वार्को फ्लाइओभर निकै नै चर्चामा रहेको चर्चित ग्वार्को फ्लाइओभरको यो फ्लाइओभरमै छौँ भनौँ, यो माथिल्लो भागमा छौँ यति बेला हामी। यो देखिराख्नु भएको दृश्य कोटेश्वरतर्फको साइडको हो दर्शकवृन्द, जहाँ एक लाइनर पिच भइसकेको छ। आज अन्तिम पिच हुँदैछ, अन्तिम माथिल्लो भागको पिच हुँदैछ भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ भने उता सात दोपाटोतर्फको भाग भने कालोपत्रे भर्खरै सुरु भएको छ, यो पनि एक दुई दिनमै सकिन्छ भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। निकै नै चर्चामा रहेको यो ग्वार्को फ्लाइओभर जसको यो निर्माणाधीन समयमा ग्वार्कोबाट यात्रा गर्ने सम्पूर्ण यात्रुहरू निकै नै पिर मर्कामा परिरहेको हामीले देखिरहेका छौँ। आज मात्रै पनि 30 देखि 60 मिनट यानि कि 1 घन्टासम्मको जाम झेल्नुपर्ने अवस्था यो ग्वार्कोको यात्रा गर्ने व्यक्तिहरूले भइरहँदाखेरि ग्वार्को फ्लाइओभर कहिले बन्छ त, कहिलेबाट हामीले यो जामबाट मुक्ति पाउने होला त भनेर आम यात्रुहरूको, आम सवारी साधन चालकहरूको चाहिँ कौतूहलता, उत्सुकता सबै मिसिएको छ। त्यही क्रममा चाहिँ हामीले भर्खरै प्रोजेक्ट म्यानेजरसँग कुराकानी गर्दाखेरि अबको यो ज्येष्ठको मसान्तसम्ममा ग्वार्को फ्लाइओभर कुनै पनि हालतमा सकाउने र हस्तान्तरण गर्ने पक्षमा उहाँहरू हुनुहुन्छ। यानि कि सम्पूर्ण यो क्षेत्रबाट यात्रा गर्नेहरूको लागि खुसीको कुरा यो नै छ, किनकि अबको 2 हप्ता हामीले जाम खेप्नु पर्नेछ, आम यात्रुले यहाँ शास्ति भोग्नु पर्नेछ। त्यस पछाडि केही भए पनि, धेरै त भन्दैनौँ, केही मात्रामा भए तापनि आम यात्रुहरूले, आम सवारी साधन चालकहरूले चाहिँ केही मात्रामा भए पनि राहत महसुस गर्न पाउनुहुनेछ हामीले आशा गरेका छौँ। यति बेला देखाउँ तपाईँलाई दृश्य, हेर्नुहोस् ग्वार्कोको जाम, यही हो ग्वार्कोको असलियता। अहिले ग्वार्कोको सिधा प्रत्यक्ष तपाईँलाई यो दृश्य हामीले देखाइरहेका छौँ। उतापट्टिको भाग छ पाटन जाने, उता बिएनबी हस्पिटल र सातो बाटोबाट आउने, यो भित्रको बाटोहरू पनि त्यत्तिकै जाम छ। बाहिरको यो एउटा कोरेसोतर्फ जाने बाटो छ, हेर्नुहोस् अस्तव्यस्त छ, गाडी कता जाने, कताबाट कता जाने, कुन ठाउँमा जाने केही पनि छैन। र यहाँ तपाईँले हर्न, सवारी साधन, ध्वनि प्रदूषण अधिक मात्रामा तपाईँले सुन्नुहुन्छ, किनकि उहाँहरू जाममा बस्दा बस्दा यो चर्को घाम 30-32 डिग्री टेम्परेचरमा बसेर वाक्क भएपछि हर्न बजाएर उहाँहरूले आफ्नो विरोध जनाइराख्नु भएको छ। छिटो खोलिदिनुहोस् भनेर ट्राफिक प्रहरीलाई उहाँहरूले बिन्ती बिसाइराख्नु भएको छ, तर ट्राफिक प्रहरी पनि मजबुर हुनुहुन्छ, किनकि यताबाट खुलाए उता जाम, उताबाट खुलाए यता जाम, अस्तव्यस्त छ यो सडक। अब यो ग्वार्को फ्लाइओभरले उहाँहरूको केही मात्रामा भयो भने यो शास्तिलाई कम गर्नेछ भनेर हामीले आशा गरौँ। ग्वार्को फ्लाइओभरले सम्पूर्ण यो क्षेत्रमा यात्रा गर्नेहरूलाई खुसी प्रदान गर्नेछ भन्नेमा हामी अब 2 हप्ता कुरेर आशावादी रहौँ।
जाम चोकको रूपमा उपनाम पाइसकेको ग्वार्को चोकको यो अस्तव्यस्त सडक, यो गर्मी, यो सम्पूर्णबाट छुटकारा पाउने मिति असार 1 गते, यानि कि यहाँका प्रोजेक्ट म्यानेजर, त्यसैगरी सम्बन्धित निकायहरू, सडक विभाग र केही दिन अगाडि यहाँ अनुगमनमा आउनुभएका मन्त्रीज्यूले समेत भनिसक्नु भएको छ, मान्यज्यूले समेत भनिसक्नु भएको छ कि असार 1 बाट यहाँ सरर गाडी गुड्नेछ। यानि कि प्रतीक्षाको घडी अब धेरै समय छैन, धेरै वेट गर्नु पर्यो, धेरै प्रतीक्षा गर्नु पर्यो यो क्षेत्रबाट यात्रा गर्नेहरूले, विशेष गरी यहाँका व्यवसायीहरू, यहाँ यो क्षेत्र हुँदै जाने कर्मचारीहरू सबैले चाहिँ यो 2 वर्ष 3 वर्षको अवधिमा धेरै शास्ति भोग्नु परेको थियो। यो सर्वविदितै छ, किनकि बनाइसकेको थियो तर केही कमजोरी भयो, त्रुटि भयो भनेपछि फेरि भत्काइयो, भत्काएर फेरि बनाइयो। यो अवधि जुन शास्ति खेप्नु परेको थियो आम जनताले, त्योबाट मुक्ति पाउने दिन आउँदैछ। र यो फ्लाइओभर नेपालको पहिलो फ्लाइओभर ओभरपास जे भने पनि यो बन्दैछ र यो बनिसके पछाडि केही हदसम्म, धेरै त नभनौँ, केही हदसम्म यसले जाम कम गर्ने र यो क्षेत्रका बासिन्दा, यो क्षेत्र हुँदै यात्रा गर्ने यात्रीहरू, सवारी चालकहरू सम्पूर्णलाई चाहिँ के मात्रामा भए पनि यसले आशाको दियो जगाएको छ। ग्वार्को फ्लाइओभर नेपाल बन्दैछ भन्ने एउटा उदाहरण पनि हो। केही छैन, केही हुँदै छैन भन्नेहरूका लागि एउटा जवाफ पनि हो ग्वार्को फ्लाइओभर।